दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, विशेष गरी ग्रामीण क्षेत्र हरेक कुराले पिछडिएको अवस्था छ, चाहे आय आर्जनको हिसाबले होस् अथवा विकास निर्माणको हिसाबले होस् अथवा लैङ्गिक समानताको हिसाबले होस्, हरेक कुरा सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्र पिछडिएको अवस्था छ। आज हामी खास गरी ग्रामीण क्षेत्रमा भएका सामाजिक कुराहरूलाई कार्यक्रममा विशेष गरी उठान गर्न गइरहेका छौँ र खास गरी प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा सामाजिक अवस्था कस्तो रहेको छ, त्यहाँको लैङ्गिक समानताको अवस्था कस्तो रहेको छ भन्ने कुरामा आज हाम्रो कार्यक्रम विशेष केन्द्रित रहनेछ। र आज हामीसँग कार्यक्रममा रहनु भएको छ राजु तिरुवा, जो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका सामाजिक तथा संस्थागत विकास विज्ञ रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब खास गरी मैले सुरुवातमै पनि सम्बोधन गरेँ, प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा चाहिँ यहाँ विशेष केन्द्रित रहनु भएको छ। त्यहाँको ग्रामीण क्षेत्रको अवस्थालाई यहाँले नजिकबाट निहालिराख्नु भएको छ। के छ अहिलेको पछिल्लो अवस्थामा त्यहाँको अवस्था कस्तो भइरहेको छ? सुरुवातमा हामीलाई केही जानकारी दिनुहोस् न।
खास गरेर मैले यो तपाईँले उठाएको विषयलाई चाहिँ परियोजनासँग जोडेर भन्नुपर्दाखेरि चाहिँ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जुन जलस्रोत विकास, जीविकोपार्जन, संस्थागत विकास, सुशासन सम्बन्धी जे जति पनि काम गर्दै आइरहेको छ, त्यो सबै क्रियाकलापहरूसँग लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको जुन सवाल छ यसलाई अन्तर्निहित विषयवस्तुको रूपमा लिएर जानुपर्ने हुन्छ। र जस अनुरूप हामीले परियोजनाको पहिलो चरण अर्थात् आर्थिक वर्ष 63-64 देखि नै परियोजनाले यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणको विषयलाई चाहिँ अन्तर्निहित विषयवस्तुको रूपमा परियोजनाले गर्ने हरेक गतिविधिहरूसित जोडेर ल्याइरहेको छ। र यो क्रममा हामीले हेर्दै जाने हो भने 63-64मा जुन लैङ्गिक समानताको अवस्था थियो र हामी त्यस पछाडि अर्को एक पहिलो चरण सकिएपछि दोस्रो चरणको कुरा गर्दाखेरि त्यति बेलाको जुन अवस्था थियो र अहिलेको अवस्था हेर्दाखेरि हामी अत्यन्तै एक प्रकारले सकारात्मक रूपले पनि परिवर्तन भएको पाइन्छ। म एउटा उदाहरण दिन चाहन्छु। कुनै बैठकमा हामीले महिलाहरूलाई बोलाइरहँदाखेरि एकजना महिलाले यस्तो भन्नुभएको थियो कुनै बैतडीको कुनै एउटा गाविसमा, तत्कालीन गाविसमा कि नमस्ते गर्नुहोस्, अगाडि आएर केही कुरा गर्नुहोस् उहाँलाई भन्नु पर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, हाम्रो उता बैतडीको भाषामा भन्दा अझ राम्रो हुन्थ्यो, तर म भन्न चाहन्न। र के चाहिँ भन्नुभएको थियो भने, ए म किन आएँ होला यहाँ, यस्तो झन्झट भन्दा त बरु नआएको ठिक हुन्थ्यो भन्ने प्रकारको मान्छे, यानि कि मिटिङमा अगाडि आएर के दुई चार शब्द बोल्नुहोस् भन्दा पनि अप्ठ्यारो लाग्ने अवस्था थियो सुरुवाती अवस्था।
सुरुवाती अवस्था।
तर अहिले हेर्दाखेरि कम्तीमा मान्छेहरू चाहिँ अहिले हरेक जस्तै उपभोक्ता समितिहरू, हामीले बनाउने विभिन्न आय आर्जनका समूहहरू जस्तै घरबारी व्यवस्थापन समूहहरू, सहकारीका क्रियाकलापहरू, क्षमता विकासका अन्य क्रियाकलापहरूमा महिलाहरूको अहिले उल्लेखनीय सहभागिता पाइन्छ।
भनेपछि खास गरी एक दशकभन्दा अहिलेको अवस्थामा धेरै परिवर्तन भएको अवस्था छ।
परिवर्तन भएको छ। तर अझ पनि मैले के चाहिँ भन्न चाहेको थिएँ भने भौतिक रूपमा मात्रै उहाँहरूको बैठकहरूमा, कार्यक्रमहरूमा सहभागिता भएर त्यो नै लैङ्गिक समानता, त्यो नै लैङ्गिक मूल प्रवाहीकरण, सामाजिक समावेशीकरण हो भन्न सकिँदैन। किनभने उनीहरूको निर्णयमा पहुँच हुनु पर्यो, उनीहरूको अर्थपूर्ण सहभागिता हुनु पर्यो, उनीहरूको नियन्त्रण र पहुँच हुनु पर्यो र त्यस पछाडि मात्रै साँचो अर्थमा लैङ्गिक समानता अर्थात् सामाजिक समावेशीकरणको रूपमा हामीले हेर्न सकिन्छ। त्यसैले अझै पनि हामीले थुप्रै इफोर्टहरू गर्नुपर्नेछ, जसले गर्दाखेरि उनीहरूको चाहिँ विकासको मूल प्रवाहमा अर्थपूर्ण र एउटा सम्मानजनक सहभागिता होस्, निर्णयमा उनीहरूको पहुँच होस् है। त्यसैले तपाईँले सोधेको प्रश्नलाई मैले समराइज गर्दाखेरि चाहिँ 63-64को अवस्था र अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ धेरै नै फरक भएको छ। मान्छेहरू बोल्न सक्ने भएका छन्, मान्छेहरूले आफ्ना सवालहरू उठान गर्दैछन्। कमसेकम हामी चाहिँ पिछडिएका छौँ, हाम्रा यी सवालहरू छन्, यी कुराहरू छन्, हामीले चाहिँ उठान गर्नुपर्छ, हाम्रा मुद्दाहरू उठान गर्नलाई हामीले नै नेतृत्व लिनुपर्छ भन्ने प्रकारको उनीहरूमा सचेतना भएको छ।
अहिले पछिल्लो अवस्थामा चाहिँ एक किसिमको उपस्थिति राम्रो रहेको छ महिलाहरूको पनि, चाहे हरेक कुरामा एउटा सामाजिक क्षेत्रमा हुने हरेक कार्यक्रमहरूमा उनीहरूले अहिले सहभागिता जनाइरहेका छन्।
मैले फेरि परियोजनासँगै जोडेँ कि परियोजनाको एउटा नीति छ यो सम्बन्धमा है, मानव अधिकारवादी विकास अवधारणा र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण को रणनीति र कार्ययोजना भनेर यो फिनल्यान्ड सरकारबाट सहयोग भएका दुईटा परियोजनाको एउटा साझा दस्तावेज, एउटा रणनीति छ र त्यसले कसरी चाहिँ यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई चाहिँ समाहित गर्दै जाने, अर्थात् मानव अधिकारवादी विकास अवधारणालाई कसरी अवलम्बन गर्दै जाने भन्ने कुरामा त्यसले हामीलाई चाहिँ बाटो निर्देश गरेको छ। र त्यसमा प्रष्ट कुरा के छ भन्दाखेरि चाहिँ हामीले परियोजनाले गर्ने हरेक क्रियाकलापहरूमा कम्तीमा 50% महिलाहरूको सहभागिता हुनुपर्छ र उनीहरूको सहभागितालाई अर्थपूर्ण रूपमा हामीले चाहिँ सहजीकरण गर्नुपर्छ र उनीहरूको निर्णयमा पहुँच भएको कुरालाई पनि हामीले सुनिश्चित गर्नुपर्छ, यानि कि सहजीकरण गर्नुपर्छ, जसले गर्दाखेरि उनीहरूको निर्णयमा पहुँच होस्। र त्यसै गरेर हाम्रो दलित जनजातिको सन्दर्भमा कुरा गर्दाखेरि समानुपातिक रूपमा दलित जनजातिको पनि त्यो बैठकहरू, यो के अरे क्षमता विकासका क्रियाकलापहरू, अन्य विकास निर्माणका क्रियाकलापहरूमा चाहिँ उनीहरूको समानुपातिक हिसाबले पनि समावेशीकरण भएको होस् भनेर परियोजनाले चाहिँ सहजीकरण गर्दै आइरहेको छ। र त्यसो भएको हुनाले चाहिँ यसले गर्दाखेरि चाहिँ हामीले, किनभने यो मिनिमम कन्डिसन हो, यदि त्यति छैन भनेदेखि चाहिँ हाम्रो चाहिँ कोरम पुगेको पनि मान्दैनौँ हामी, किनभने सहभागिता नै सबै थोक हो, त्यसपछि त सबै क्लियर भयो भन्न त सकिँदैन। तर सहभागिता भनेको इन्ट्री पोइन्ट चाहिँ हो। जब मान्छे सहभागी नै हुँदैन कुनै विकास निर्माणको प्रक्रियामा भनेपछि भोलि तिनीहरूको त्यो लेभलमा निर्णयमा पहुँच हुने सम्भावना नै हुँदैन।
अहिले सहभागिता एक किसिम राम्रो सहभागिता रहेको छ भन्ने यहाँले हामीलाई जानकारी दिइराख्दाखेरि अहिलेको चुनौती चाहिँ के छ त? अब अहिलेको अवस्थामा आइरहँदाखेरि चाहिँ अब कसरी अगाडि बढ्नुपर्ने चाहिँ यहाँले देख्नुभएको छ?
अब चुनौतीको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा अलिकति हाम्रो पुरुष प्रधान देश, अर्थात् अलिकति जातीयताको कुरा, किनभने सामाजिक समावेशको सन्दर्भमा कुरा गर्दाखेरि जातीयताको पनि कुरा गर्नुपर्ने हुन्छ। जातीयताको सन्दर्भमा पनि अलिकति विभेद पूर्ण समाज भएको मुलुक हो यो। र यहाँ हामीले कुरा गर्दाखेरि अहिले पनि यी तमाम प्रकारका कुनै न कुनै स्वरूपको विभेद, हामी लैङ्गिकताका विभेद, सामाजिक समावेशीकरण, जातीयताका विभेद, आर्थिक विभिन्नताका विभेद हामी देख्न पाइन्छ। र पावर भन्ने कुरा तपाईँको अलिकति इलाइट वर्गहरूकै कन्ट्रोलमा हुन्छ अहिले पनि है। गाउँमा जस्तै कुनै मुखिया हुन्छ अथवा कुनै अलिकति गाउँको अगुवा मान्छे हुन्छ भन्दाखेरि उसको अगाडि चाहिँ गरिब मान्छेले, पिछडिएको मान्छेले चाहिँ त्यति साह्रो के अरे कुरा उठान गर्न सक्दैन। यी तमाम सवालहरू छन् जसले गर्दाखेरि अझै पनि हाम्रो अलिकति यो समावेश के अरे मूल प्रवाहीकरण, लैङ्गिक मूल प्रवाहीकरण र सामाजिक समावेशीकरणमा अलिकति यसले अवरोध सिर्जना गरेको छ। र अर्को महत्त्वपूर्ण कुरा यो लैङ्गिक समानताको सन्दर्भमा कुरा गर्दाखेरि थुप्रै पाटाहरू छन्। मैले अघि नै भनिसकेँ कि पुरुष प्रधान समाज एउटा महत्त्वपूर्ण कुरा हो है। र अर्को कुरा चाहिँ यो अहिलेको यो जमानामा अहिले वास्तवमा यो ग्लोबली पनि एउटा जानकारी भएको विषय छाउपडी है, महिनावारी भएको बेला हुने भेदभाव, यो पनि एउटा महत्त्वपूर्ण ठुलो मुद्दा हो। एकदम अहिले चाहिँ त हाम्रो सुदूरपश्चिम अथवा प्रदेश नम्बर 7, 6 तिर हेर्ने हो भने हुन त यो प्रकारको भेदभाव महिनावारी भएको बेला, सुत्केरी भएको बेला कुनै न कुनै स्वरूपको भेदभाव त नेपालभरि नै छ। तर कुन कुन प्रकृतिको भेदभाव बढी छ, कहाँ कस्तो छ भन्ने सन्दर्भमा मात्रै हो। त्यसैले यो भेदभावले पनि लैङ्गिक मूल प्रवाहीकरणमा एउटा बाधाको रूपमा चाहिँ काम गरिरहेको छ।
पक्कै पनि म यहाँनिर नै आउन खोजिरहेको थिएँ। खास गरी छाउपडी प्रथा प्रदेश नम्बर 6 का दुईवटा जिल्ला दैलेख र हुम्ला र प्रदेश नम्बर 7 को 8वटा जिल्लामा यो परियोजना लागू भइरहँदाखेरि र खास गरी त्यही क्षेत्रमा चाहिँ यो छाउपडी समस्या पनि विशेष रूपमा रहेको हुनाले निकै ठुलो चुनौतीको रूपमा, निकै ठुलो समस्याको रूपमा चाहिँ एउटा जरो गाडेको अवस्था छ। कतिको सम्भव छ यो छाउपडी प्रथा कायमै रहँदाखेरि अब यी समानताको कुराहरूलाई अगाडि बढाउनको लागि? निकै नै यो त विकराल समस्या नै रहेको छ नि, होइन? यो उन्मूलनको लागि पनि यहाँहरूको पहल केही त्यस्तो रहेको छ कि के छ त्यसमा?
अब म एउटा उदाहरण दिन चाहन्छु। अहिले परियोजनाको तेस्रो चरण सुरुवात भइसके पछाडि र अहिलेको सन्दर्भमा यानि कि स्थानीय निकायमा, स्थानीय तहमा अहिले निर्वाचित पदाधिकारीहरू भएको सन्दर्भमा हामीले एउटा अहिले गोष्ठी, निर्णयमा महिला भन्ने गोष्ठी चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। र अहिलेसम्म 5वटा गाउँपालिकाहरूमा निर्णयमा महिला भनेर 3 दिनको चाहिँ गोष्ठी सञ्चालन भइसकेको छ। र त्यो गोष्ठीमा चाहिँ हाम्रो विशेषतः यो समस्या रुख भन्छन्, प्रब्लम ट्रीको माध्यमबाट लैङ्गिकताका सवालहरू उठान गर्ने महिलाहरूले, अनि ती सवालहरू विश्लेषण गर्ने र समाधानका उपाय खोज्दै लैङ्गिक उत्तरदायी योजना तर्जुमा गरिन्छ। र त्यसका सहभागी भनेको निर्वाचित महिला पदाधिकारीहरू र अन्य सामाजिक नेतृत्वमा रहेका गाउँपालिका तहका महिलाहरू हुनुहुन्छ। र उहाँहरू त्यो 3 दिनको गोष्ठी सञ्चालन गर्ने क्रममा चाहिँ हामीले एउटा प्रश्न सोधेका थियौँ सुरुवातमा है, तपाईहरू महिला भएर जन्मिन चाहनुहुन्छ कि पुरुष भएर जन्मन चाहनुहुन्छ अब नेक्स्ट जेनेरेसन यदि भयो भने? त अधिकांश महिलाहरूको के चाहिँ आन्सर आयो भने हामी पुरुष भएर जन्मिन चाहन्छौँ। कारण पनि सोधिएको थियो। अनि कारणमा के छ भन्दाखेरि होइन, यो पुरुष भएको भए महिनावारी हुनु पर्दैन थियो, महिनावारी भए बापतको भेदभाव मैले बेहोर्नु पर्दैन थियो, पीडा कति रहेछ भन्ने कुरा यसबाट थाहा हुन्छ।
पीडा कति रहेछ भन्ने
पुरुष भएको भए म फ्रीली घुम्न सक्थेँ, विदेश जान सक्थेँ, पढ्न सक्थेँ, म घरधुरीभित्रै अथवा घर परिवारभित्र मात्रै मेरो संसार सीमित हुँदैन थियो भन्ने प्रकारका यस्ता कारणहरू यी हेर्दाखेरि सामान्य लाग्छन्, तर त्यसलाई अलिकति हामीले एकदम डेप्थमा गएर त्यसको विश्लेषण गर्ने हो भने लैङ्गिकताको कति ठुलो चाहिँ समस्या छ हाम्रो गाउँघरमा र हाम्रो देशमै पनि भन्न मिल्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ।
पक्कै पनि मैले यहाँ थोरै कुरा जोड्न चाहिहालेँ। जस्तै यहाँहरूले महिलाहरूलाई निर्णायक तहमा अगाडि बढाउन खोजिराख्नु भएको भनेर यहाँले हामीलाई जानकारी दिइरहँदाखेरि खास गरी महिलाहरू अझै पनि चुलो चौकोको एउटा चारवटा घेराभित्र नै उनीहरू सीमित रहेको अवस्था छ। अझै पनि सहरी भेगमै पनि खास गरी पुरुषहरू खाना पकाउनको लागि तयार नभएको अवस्था हुन्छन् भने ग्रामीण भेगमा त त्यो झनै परको कुरा रहेको छ। सो क्षेत्रमा चाहिँ अब महिलाहरूलाई निर्णायक तहमा ल्याउनको लागि त निकै नै समस्या रहला नि, अथवा उनीहरू स्वस्फूर्त रूपमा नै अगाडि आइरहेका छन् कि अथवा यहाँले दबावमूलक कार्यक्रमहरू दिएर अगाडि आइराख्नु भएको छ, त्यसमा चाहिँ के छ?
अब अहिले चाहिँ यो हामीसित अवसर र चुनौती दुइटै छन्। अवसर यो मामिलामा छ कि यति बेला हाम्रो गाउँहरूमा स्थानीय सरकार छ। स्थानीय सरकारलाई एउटा नीतिगत रूपमा सञ्चालन गर्नुको लागि एउटा स्थानीय सरकार सञ्चालन ऐन बनेको छ र त्यो स्थानीय सरकार सञ्चालन ऐन हेर्ने हो भने त्यहाँ धेरै कुराहरू स्पष्ट के लेखेको छ भन्दाखेरि चाहिँ गाउँपालिकाले अथवा नगरपालिकाले चाहिँ अब आफ्नो गाउँको विकासको लागि योजना तर्जुमा गर्दा हरेक योजना तर्जुमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अनुकूलन हुनुपर्छ भनेर प्रश्न लेखेको छ। र यसका साथसाथै अर्को पनि के लेखेको छ भने विभिन्न प्रकारका यो कुप्रथाहरू जस्तै छाउपडी, हलिया प्रथा अनि यो कमलरी प्रथा लगायतका यस्ता कुप्रथाहरू सम्बन्धी पनि यसको निर्मूल गर्ने गराउने भनेको छ। अब त्यो गर्ने गराउनुको लागि चाहिँ गाउँपालिका, अब हाम्रो पनि इफोर्ट के सोचिरहेका छौँ भने हाम्रो परियोजना नितान्त एनजिओ आइएनजिओ पनि होइन, यो स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अर्थात् अहिले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत यो परियोजना भएको हुनाले हामीले स्थानीय निकायहरूसँग, स्थानीय तहहरूसँग नजिकको सम्बन्ध कायम गरेर उहाँहरूको संस्थागत क्षमता अभिवृद्धि गराउँदै एउटा नीति प्रष्ट बनाउनुको लागि हाम्रो ब्याक स्टपिङ सपोर्ट हुन्छ। त्यसैले अहिले तत्काल चाहिँ हामीले के चाहिँ सोचिरहेछौँ भन्दाखेरि चाहिँ यो लैङ्गिक समानता तथा समावेशीकरणको विषयलाई चाहिँ यो भित्र छाउपडी एउटा महत्त्वपूर्ण विषय होला, अरू पनि त्यसमा विषय छन्। त्यसैले सबै विषयहरूलाई सम्बोधन गर्नुको लागि सबैभन्दा पहिला स्थानीय सरकारले चाहिँ एउटा नीति तयार पार्नु पर्यो। त्यो नीति तयार पारिसके पछाडि चाहिँ अनि त्यो नीति अनुसार रणनीति तयार पार्नु पर्यो, कार्ययोजनाहरू तयार पार्नु पर्यो र त्यसमा विशेष गरेर नेतृत्व लिनुपर्छ हाम्रो गाउँपालिकाहरूले नै, किनभने उहाँहरू स्थानीय सरकार हो। र अहिले चाहिँ स्थानीय सरकारको हामीले कुरा गर्दाखेरि संरचनागत हिसाबले कुरा गर्दाखेरि पनि गाउँपालिकाको दोस्रो मर्यादा क्रमको रूपमा रहेको उपाध्यक्ष चाहिँ प्राय अध्यक्ष र उपाध्यक्षमा एकजना हुनुपर्ने हो, तर अधिकांश उपाध्यक्षज्यूहरू महिला हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा चाहिँ यो लैङ्गिकता सम्बन्धी, सामाजिक समावेशीकरण सम्बन्धी एउटा टास्क फोर्स नै बनाउनुपर्छ र त्योभन्दा पहिला चाहिँ एउटा गाउँपालिकाको नीति चाहिँ प्रष्ट हुनुपर्छ र त्यो नीति निर्माणको लागि चाहिँ हाम्रो परियोजना लागू भएको गाउँपालिकाहरूमा उहाँहरूको चाहिँ उहाँसँग समन्वय गरेर त्यस्ता नीति निर्माणमा पनि हामी सहयोग गर्न सक्छौँ।
अब अलिकति सहज पनि हुने देखिन्छ नि, खास गरी स्थानीय तहमा चाहिँ अब हरेक नगरपालिका, हरेक गाउँपालिकामा किसिम महिलाहरूको उपस्थिति रहेको हुनाले पनि एउटा लैङ्गिक समानताको विषयमा चाहिँ बहस उठाउनको लागि पनि एक किसिम अब सहज हुने चाहिँ देखिन्छ। अब अर्को खास गरी मैले यहाँ जोड्न चाहेँ, खास गरी सुदूरपश्चिममा अलिकति लैङ्गिक समानताका कुराले निकै नै समस्याहरू आइरहन्छन् बेला बखत। अस्ति भर्खरै पनि एउटा अब कैलालीको घटना आयो, अझै पनि बोक्सी अथवा अन्य कारणले चाहिँ महिलाहरू हरेक नाम उपनाममा चाहिँ महिलाहरू कुटिने क्रम अझै पनि रोकिएको छैन। पुरुषले अथवा श्रीमानले श्रीमती कुट्ने क्रम अथवा बलात्कारका घटनाहरू अथवा बोक्सीको नाममा हरेक कुराले गर्दाखेरि चाहिँ महिलाहरू अझै पनि कुटिएको अवस्था छ, अझै पनि हिंसा भएको अवस्था छ। यो कुरालाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको छ?
मैले अघि नै भने हामीसित मैले अवसर र चुनौती दुईटा छन् भनेको थिएँ।
मैले अवसरको कुरा गरेँ, चुनौतीको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो समाज मैले अघि नै भने कि एकदम अझै पनि परम्परागत संस्कारहरूमा विश्वास गर्दै आइरहेको छ।
अझै पनि समाज चाहिँ मूक दर्शकै भइरहेको अवस्था छ नि त खास त।
अस्ति कैलालीकै घटना हेर्दाखेरि पनि 4-4 घन्टासम्म एउटा महिला कुटिरहँदाखेरि मान्छेहरू त्यहाँ मूक दर्शक भएर देखिरहेका थियौँ।
पक्कै पनि। इभन त्यहाँका जनप्रतिनिधिहरूले पनि त्यो कुरालाई चाहिँ अलिकति आलोचित हुनु परेको अवस्था थियो त्यही घटनालाई लिएर गर्दाखेरि भनेपछि यो त निकै नै चुनौती छ नि।
अवस्था थियो, हो, चुनौती छ। त्यसैले अब मैले चाहिँ के चाहिँ भन्न चाहेको छु भनेदेखि चाहिँ सबैभन्दा पहिला हामीसित अहिले संविधानमै पनि कुरा गर्ने हो भने संविधानको धारा 38 मा महिलाको हक प्रष्ट छ त्यहाँ। त्यसै गरेर दलितको हक पनि अर्को धारामा छ। अनि त्यसै गरेर अहिले चाहिँ जस्तै यो छाउपडीसँग जोड्ने, छाउपडी जस्ता कुसंस्कारहरूको कुरा गर्ने हो भन्दाखेरि चाहिँ हाम्रो मुलुकी आचार संहिता ऐन 2074 ले पनि त्यहाँ प्रष्ट त्यहाँ उल्लेख गरेको छ। त्यसको दफा 168 मा हेऱ्यौँ भनेदेखि चाहिँ अब यो छाउपडी प्रथा लगायतका यस्ता विभेदपूर्ण जुन कुसंस्कारहरू छन् यी कुसंस्कारहरू अपराध हुन् र यिनीहरूलाई चाहिँ अब दण्ड गर्नुपर्छ यस्तो अपराध गर्ने मान्छेलाई। जस्तै छाउपडी अथवा रजस्वला अथवा सुत्केरी भएको अवस्थामा चाहिँ यदि भेदभाव गर्यो भनेदेखि चाहिँ 3000सम्म जरिवाना, 3 महिनासम्म कैद भनेको छ है। त्यसो अब त्यो प्रष्ट व्यवस्था छ। त्यसैले सबैभन्दा पहिला अहिले मौजुद कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयनमा चाहिँ स्थानीय सरकारहरूले जोड गर्नुपर्छ।
कानुन छ तथापि कार्यान्वयनको अभाव रहेको छ।
कार्य हो, तब एउटा दुईटा केसहरू उठान गरेर के अरे लाई लिएर चाहिँ कारवाही गर्यो भनेदेखि जस्तै कैलालीको घटनापछि अब तत्कालै त्यहाँ घटना घट्दैन, किनभने त्यहाँ किन यो कारवाही भयो नि त। त्यसैले यस्ता एक दुईवटा केसलाई लिएर चाहिँ कारवाही गर्ने हो भनेदेखि चाहिँ मान्छे सचेत हुन्छ, ए साँच्चीकै यो त अपराध पो रहेछ भनेर एउटा कार्यान्वयनको के अरे यो मौजुद कानुनहरूको कार्यान्वयनको लागि भने। अर्को कुरा अब यसलाई पनि हामीले हरेक विकास निर्माणका क्रियाकलापहरूमा एउटा अन्तर्निहित विषयवस्तुको रूपमा लगेर चाहिँ सबै विकाससँग सरोकार राख्ने सबै सङ्घ संस्थाहरूदेखि लिएर नागरिक समाजदेखि लिएर यो सबैले लाग्नुपर्छ। किनभनेदेखि चाहिँ यो एउटा इन्डिभिजुअल संस्था, एउटा इन्डिभिजुअल व्यक्तिले सम्भव पनि हुँदैन। त्यसैले योसित सरोकार राख्ने सबै स्थानीय सरकारहरूको नेतृत्वमा यो विकास निर्माणसँग सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर नागरिक समाज, प्राइभेट सेक्टर सबैले चाहिँ यो अभियानमा लाग्यो भनेदेखि चाहिँ निश्चय रूपमा पनि, किनभने हामीले हिजो 10 वर्षकै परिवर्तन धेरै पाएका छौँ भने यो हुँदैन भन्ने पनि छैन, सम्भव छ, किनभने भइरहेको छ।
अझै सम्भव छ। जनचेतना पनि भइरहेको अवस्था छ नि त अब त।
हो,
अब जस्तो खास गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले अब लामो समयदेखि प्रदेश नम्बर 6 र 7 मा चाहिँ एक किसिमको एउटा कामहरू अगाडि बढाइरहँदाखेरि अहिले पछिल्लो अवस्थामा आउँदाखेरि चाहिँ त्यहाँको रोजगारीको अवस्थामा कतिको छ, त्यहाँ भेदभाव छ अथवा के छ, त्यहाँको अवस्थालाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ?
हामीले अनुभव गरेको चाहिँ परियोजनाको पहिलो चरणतिर कुरा गर्दाखेरि चाहिँ इभन कि हामीले जस्तै एउटा खानेपानी योजना बन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि केही सर्ट टर्मको लागि भए पनि त्यहाँ स्थानीय तह, स्थानीय स्तरमा चाहिँ रोजगारको सिर्जना हुन्छ, मान्छेले काम पाउँछन्। र त्यो काम दिने क्रममा हामीले कुनै कुनै ठाउँमा देखेका पनि थियौँ कि महिलाहरूको ज्याला यति, पुरुषको ज्याला यति है, त्यो अवस्था पनि थियो र कतिपय ठाउँमा अझै पनि हुन सक्ला त्यो। तर अहिले पछिल्लो क्रममा जस्तै हामीले चाहिँ के चाहिँ भन्यौँ भन्दाखेरि चाहिँ जब इन्जिनियरिङ हिसाबले यति घन्टा यति काम गर्यो भने यति पैसा पाउँछ भन्छ भनेदेखि चाहिँ महिला भए बापत चाहिँ कम किन पाउने है। त्यसैले यो विषयलाई हामीले उठान गर्दै आइरहँदाखेरि अहिले हामीले काम गर्ने क्षेत्रमा चाहिँ महिलाहरूले त्यसरी अब ज्यालाकै रूपमा विभेद पूर्ण रूपमा चाहिँ पैसा पाइरहेको अवस्था छैन।
खास गरी महिलाहरूमा त्यो खालको जनचेतना चाहिँ कतिको भएको पाउनु भएको छ यहाँले?
र
हरेक कुरामा मैले यहाँ बिचमै कुरा काटेँ, यहाँको जनचेतना चाहिँ उहाँहरूलाई कतिको भयो? जस्तो हामी विगतमा पछाडि थियौँ अथवा अहिले पनि हामीलाई समानता छैन भन्ने खालको उहाँहरूमा चाहिँ त्यो कतिको फिल भएको पाउनु भएको छ?
अब कतिपय कुराहरू कस्तो छ भने मान्छेलाई फिलिङ छ, तर एउटा यस्तो नेटवर्क छ जो यो संस्कारको नाममा त्यो नेटवर्कले उनीहरूलाई बाँधिदिएको हुन्छ है। जस्तै हामीले यो गाउँमा जाँदाखेरि जस्तै छाउपडीकै सन्दर्भमा राम्रै पढे लेखेको मान्छेहरू होइन को पनि त्यो उनीहरू पनि त्यो प्रथालाई चाहिँ मान्न बाध्य भएका हुन्छन्, किनभने त्यो संस्कारले गर्दाखेरि बाध्य छन्।
उनीहरू मानिरहेका छन्।
त्यसैले गर्दाखेरि छ, अब हामी पीडित छौँ। मान्नुहोस् कि जबकि एउटा छाउपडीको नाममा एउटा महिला छाउपडी गोठभित्रै मृत्यु भइरहेको छ भने उस यो चाहिँ नगरेको भए यो बाँच्थ्यो भन्ने त एउटा फिलिङ त छ नि मान्छेकोमा, तर त्यसको कनेक्सन कहाँ छ भन्दाखेरि संस्कारसित होइन, यो गर्नु हुँदैन, यस्तो भयो भने यो अभिशाप हुन्छ भन्ने प्रकारको। त्यसैले जनचेतना छ, नभएको होइन, तर अझै पनि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूलाई मैले अघि नै भने कि हामीले यो अभियानलाई विशेष गरेर छाउपडी जस्ता कुसंस्कारहरूलाई हटाउनुको लागि दुईटा कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ। जस्तै एउटा चाहिँ सबैभन्दा पहिला त हाम्रो माइन्डमा चाहिँ सेट के हुनु पर्यो भन्दाखेरि यो चाहिँ महिनावारी भनेको वैज्ञानिक प्रक्रिया हो र यो चाहिँ कुनै संस्कारसँग जोडिनु हुँदैन। र त्यसैले हामीले यो प्रथालाई मानि यो विभेदपूर्ण रूपमा यसलाई लिइराख्नु हुँदैन भनेर सबभन्दा पहिला हाम्रो माइन्ड चाहिँ क्लियर हुनु पर्यो भने अर्को कुरा भौतिक रूपमा पनि जस्तै यो छाउपडी गोठ भत्काउनेदेखि लिएर अन्य यस्ता भनौँ न यो भौतिक कुराहरूलाई पनि सँगसँगै लगेर गयो भने सम्भव छ। हिजोको दिनभन्दा परिवर्तन भएको छ, परिवर्तन भएको छैन मात्रै नेगेटिभ आँखाले मात्रै पनि हेर्नु, धेरै नै परिवर्तन भएको छ। अझै पनि मैले अघि नै भनेअनुसार सबै सरोकारवालाहरूले हामीले यसलाई सँगसँगै हातेमालो गर्दै यो अभियानको विरुद्ध यो के अरे यो प्रथा यस्ता कुसंस्कारहरूको विरुद्ध अभियानको रूपमा गयौँ भनेदेखि चाहिँ सम्भव छ।
स्थानीय तहसँग मिलेर अगाडि बढ्न सकियो भनेदेखि यी कुराहरूलाई निर्मूल पार्न पनि सकिने अवस्था देखिन्छ। अब
नितान्तै स्थानीय तहले, स्थानीय निकाय, स्थानीय सरकारले नै नेतृत्व लिनुपर्छ, किनभने त्यहाँको सन्दर्भ त उहाँहरूलाई थाहा छ नि, होइन? एनजिओ, आइएनजिओ, अन्य सङ्घ संस्थाहरूले आफ्नो अनुकूलन भन्दा पनि त्यहाँको सन्दर्भ उहाँहरूलाई थाहा छ, त्यहाँको अवस्था उहाँहरूलाई थाहा छ। त्यहाँ त्यो अवस्था अनुसार उहाँले एउटा रणनीति बनाउनु पर्यो। त्यो रणनीतिमा हामीले चाहिँ सपोर्ट गर्ने हो गाउँपालिका नगरपालिकाहरूलाई।
यहाँले पनि त्यो खालको किसिमको सपोर्ट गरिराख्नु भएको छ, त्यो एउटा उन्मूलनको लागि पनि प्रभावकारी भूमिकाहरू खेलिराख्नु भएको छ होइन। खास गरी अब परियोजनाबाट चाहिँ सो क्षेत्रका मानिसहरूमा चाहिँ एउटा जीवनस्तर उकास्नको लागि चाहिँ के कस्तो भूमिकाहरू भइरहेको छ?
अब अहिले चाहिँ विशेष गरेर यो मान्छेको जीविकोपार्जन सबैभन्दा ठुलो विषय हो। त्यसैले परियोजनाको यो जीविकोपार्जन सम्बन्धी क्रियाकलापहरू पनि एउटा सहयोग गर्ने क्षेत्र हो र यसमा विशेष गरेर हाम्रो पानीसित जोडिएको, कृषिसँग जोडिएको घरबारी व्यवस्थापनहरू, अलिकति उन्नत स्तरको आय आर्जनहरू, जस्तै यो अलिकति hi tech agriculture based income generation एक्टिभिटिजहरू भन्छौँ होइन, त्यस्तो क्रियाकलापहरू गरिरहँदाखेरि त्यसमा पनि हामीले विशेष गरेर हाम्रो महिलाहरूकै इन्भल्भमेन्ट बढी छ है, महिलाहरूलाई नै बढी इन्भल्भ गर्ने। अनि हामीले इन्कम जेनेरेसनका क्रियाकलापहरूको सपोर्ट गर्दाखेरि पनि पिछडिएको वर्ग, दलित जनजातिहरूलाई प्राथमिकता दिने प्रकारले भइरहेको छ। र पहिलाको तुलना गर्दाखेरि म एउटा इक्जाम्पल दिन्छु, कुनै जिल्ला कुनै एउटा गाउँमा हामीले फिल्डमा जाँदाखेरि चाहिँ त्यहाँ साग भनेर चाहिँ जेलाई पनि साग भनिन्थ्यो है, अनि एउटा भात हुने भयो अथवा रोटी हुने भयो, त्यस पछाडि अर्को एउटा भेराइटी भन्छ, सकियो। तरकारी खानुपर्छ, रियलमा साग खानुपर्छ भन्ने नै थिएन। अहिले पछिल्लो क्रममा हामी 5 वर्ष पछाडि जाँदाखेरि अहिले त्यो गाउँमा हामी कमर्सियल रूपमा पनि तरकारी खेतीहरू गरेको, मान्छेको खाने बानी पर्यो भनेदेखि चाहिँ मान्छे बानी पर्यो भने उसले जहाँबाट पनि खोजेर ल्याउनु पर्ने हुन्छ।
व्यावसायिकतामा अगाडि बढेको यहाँले पाउनुभयो।
हजुर, त्यो अवस्था देखिएको छ। त्यसैले हामीले यो जीविकोपार्जन सुधारको लागि चाहिँ हामीले यो लैङ्गिक समानता, सामाजिक समावेशीकरण यी विषयहरूलाई पनि सँगसँगै लगेर हामीले चाहिँ त्यो वर्गलाई जो पीडित वर्ग छ, जो पिछडिएको छ, जो पीडामा परेको छ, त्यो वर्गलाई हामीले चाहिँ आय आर्जनका क्रियाकलापहरूको अवसरमा पनि बढी प्राथमिकता दिइरहेका छौँ।
अगाडि लिइराख्नु भएको छ यहाँले। अब हामी लगभग कार्यक्रमको एकदम अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ र खास गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले चाहिँ अगाडिको के कस्ता कार्यक्रमहरूको योजना बनाएको छ त्यसबारेमा पनि हामीलाई थोरै भनिदिनुहोस् न जाँदा जाँदै।
अब मैले अघि नै जानकारी गराएँ तपाईँलाई कि यो सबैभन्दा पहिला चाहिँ हामी अब हाम्रो अनुकूलतामा भन्दा पनि स्थानीय निकायमा यो के के सवालहरू छन् लैङ्गिक समानता र सामाजिक समावेशीकरणका, त्यो सवालहरू पहिचान गर्ने सबैभन्दा पहिला। र जस्तै लैङ्गिकताको सन्दर्भमा मैले अघि नै भने कि निर्णयमा महिला भनेर 3 दिने कार्यशाला गोष्ठी हामीले आयोजना गर्दै आएका छौँ र अब आगामी वर्षमा पनि त्यो योजना तर्जुमाको लागि प्लान गरिएको छ। र त्यसबाट चाहिँ लैङ्गिक समानता, समावेशिक के अरे का सवालहरू उठान गरेर त्यसको चाहिँ भोलि त्यो गाउँपालिकाको वार्षिक कार्यक्रममा चाहिँ त्यसलाई समावेश गर्ने र त्यो क्रमिक रूपमा चाहिँ त्यही लिस्टबाट भोलि लैङ्गिकताको सन्दर्भमा काम गर्ने कुनै पनि सङ्घ संस्थाहरू छ भने भोलि त्यही यो जुन गाउँपालिकाको जुन चाहिँ लैङ्गिक उत्तरदायी योजना तर्जुमा हुन्छ त्यसैबाट काम गर्नु पर्यो। त्यसै गरेर हाम्रो लैङ्गिक समानता तथा समावेशीकरण जातीयताका सन्दर्भमा दलित गैरदलित जनजातिका सवालमा पनि हामीले गाउँपालिकाको चाहिँ जुन गाउँसभाहरू हुन्छ त्यो गाउँसभाको बेलामा हाम्रो त्यहाँको स्टाफहरूले पनि उनीहरूका सवालहरू उठान गरे के अरे उठान गर्न सहजीकरण गर्नुहुनेछ र अनि त्यो सहजीकरण गरेर ती उनीहरूका सवालहरूलाई पनि सम्बोधन हुने गरी हाम्रो के अरे गाउँपालिकाले चाहिँ योजना तर्जुमा गरी कार्यान्वयन गर्ने। र अहिले अब अर्को कुरा के छ भन्दाखेरि यो मैले हेर्ने क्षेत्र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको सँग जोडिएका क्रियाकलापहरूको सन्दर्भमा कुरा गर्दाखेरि गाउँपालिकाले नेतृत्व लिनुपर्छ र गाउँपालिकाको नेतृत्व लिनुको लागि गाउँपालिकाको संस्थागत क्षमता अभिवृद्धि गर्न परियोजनाले पहिलो प्राथमिकता राखेको छ। जस्तै विभिन्न प्रकारका नीतिहरू छाउपडी सम्बन्धी होला, अन्य सामाजिक समावेशीकरण सम्बन्धी होला, होइन, लगायतका अन्य जस्तै योजना दिगो व्यवस्थापन सम्बन्धी होला, जति पनि गाउँपालिकाले यो के अरे नीति बनाउन सक्छ र हाम्रो परियोजनाको सपोर्टिङ सेक्टरसँग यसको यदि कनेक्सन छ भनेदेखि चाहिँ परियोजनाले त्यसको लागि संस्थागत क्षमता अभिवृद्धिको लागि परियोजनाले गाउँपालिकालाई सहयोग गर्छ र नेतृत्व चाहिँ गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय सरकारले नै लिनुपर्छ।
हामी हामी लगभग कार्यक्रमको एकदम अन्तिम समयमा आइसकेका छौँ। यहाँ समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद र टिभी टुडे परिवारलाई पनि धन्यवाद। मैले पनि एक दुई शब्द राख्ने अवसर पाएँ, यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजु तिर्वा, जो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका विकास विज्ञ रहनु भएको थियो र आज हामीले खास गरी प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 को सामाजिक अवस्थाको बारेमा विशेष चर्चा परिचर्चा गर्यौं र खास गरी लैङ्गिक समानताको विषयमा आज हामी खास गरी केन्द्रित रह्यौं र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।